त्यति मिठो
त्यो सशस्त्रको जब मुख्यालय नै जानुभयो होला काठमाडौँ होइन, त्यहाँनिर चाहिँ के भन्यो तपाईँलाई त्यो डकुमेन्ट लिएर जाँदाखेरि?
हजुर,
अथवा केही त्यस्तो राहतहरू केही पनि पाइएन भनेपछि?
पाइएन सर, त्यस्तो केही पाइएन।
ए
लास्टमा जागिर लगाइदिन्छौँ एउटालाई भने त्यो जागिर त्यो कुरा पनि भएन। गाउँ समाजको लागि, आफ्नो आमा बुबाको लागि प्यारो थियो।
भयो, धो हातका आत्महत्यावाला धो थाम्नु पऱ्यो। त्यसो
आज यही माटो र यही देशको लागि ज्यान गुमाउनु पर्यो, छोरा यो संसारमा छैन।
भए त्यसैले गर्दा यो हाम्रो पार्टीलाई
अब मैले कसरी पढाउने छोरालाई, कसरी?
दर्शक महानुभावहरू नमस्कार, स्वागत छ फेरि पनि। अहिले हजुर सरिता धामी, उहाँ ब्यास गाउँपालिका वार्ड नम्बर 2 माल गाउँ निवासी हुनुहुन्छ।
नमस्कार सरलाई पनि।
अस्ति माननीय हर्क साम्पाङज्यू यहाँ खलङ्गामा सङ्गठन विस्तारको क्रममा माथि झोलुङ्गे पुल उद्घाटन सकेर खलङ्गामा सङ्गठन विस्तार कार्यक्रममा आउनुहुँदाखेरि उहाँ दिदीले नै केही कुराहरू राख्नु भएको थियो। खास दिदीले चाहिँ के भन्न खोज्नु भएको थियो दिदी, के हो समस्या, त्यो बारेमा भनिदिनुहोस् त।
मैले भन्न खोजेको समस्या यो थियो, मेरो छोरा सशस्त्र जागिरमा थियो सर।
हजुर।
त्यही बेला त्यही जागिर गर्दा गर्दा बिमारी भयो 81 टाउकोमा 81 बिमारी ड्युटीमा।
हजुर
त्यसपछि त्यही सशस्त्र हस्पिटल त्यो बुटोलमा अपरेसन भयो टाउको।
हजुर, टाउको, हजुर।
त्यसपछि त्यहाँ पनि 2-3 महिनापछि दोस्रो टाउको दुख्यो अझ। त्यसपछि काठमाडौँ त्यही सशस्त्रको हस्पिटलमै लग्यो, त्यहीँ उपचारको क्रममै त्यहीँ अन्त्य हुनुभयो छोराको।
ए त्यही नै बित्नुभयो।
हजुर, त्यहीँ नै बित्नुभयो, अस्पतालमै बित्नुभयो।
ए
सबै सशस्त्रले नै काम गरे। त्यसपछि आएर कागजात बनाउँदाखेरि यहाँ भन्नुभएको थियो कि त आमाको नाममा पेन्सन हुन्छ, कि त सबै रकम एकमुष्टै दिन्छौँ, नत्र एउटालाई जागिर लगाइदिन्छौँ भने। त्यसपछि केही जागिर पनि पाइएन, कसैले पेन्सन पनि दिएन र कोही जागिरको केही कुरा पनि उठेन। त्यसपछि त्यत्तिकै सिद्धियो, 3 लाख मात्रै त्यसको सञ्चय कोष बिमा रकम आउनुभयो। त्यसपछि केही कुरा पनि भएन। आफूलाई त दुःख लाग्यो, चोट लाग्यो, केही कुरा गर्न पनि सकेन। फेरि कुरा गर्दा गर्दा पनि सुनेनन्, कसैले सुनेनन्। त्यसपछि काठमाडौँ बोलाउनु भयो, कागजात बनाउनुहोस्, आमाको नाममा पेन्सन हुन्छ भने। त्यो कागजात सबै काठमाडौँ पुगाएर आउनुभयो। त्यहाँबाट आयो भने पछि पनि अचेल त न पेन्सन छ खातामा, न कहीँबाट केही फोन छ, न केही कुरा उठाएको छ। 2-3 साल भयो त्यत्तिकै त्यो सब कुरा त्यत्तिकै छ, भइरहेको छैन कि।
ए पेन्सन तपाईँको नाममा गरिदिने भनेर काठमाडौँ पनि बोलायो सशस्त्रले नै, तपाईँले कागजपत्र लिएर जानुभयो, तर पेन्सनको केही ऊ भएन।
बोलायो सर, हजुर, त्यही काठमाडौँ टोल जानु भएन, पेन्सन पनि भएन, त्यसको रकम पनि भएन, कसैलाई जागिर पनि भएन,
यो सानोमा जागिर
भएन। त्यो जुन 3 लाख जति पाउनुभयो त्यो त सञ्चय कोष भनेको त्यो उहाँकै तलबबाट र काटेर राखेको हो त्यो त होइन, त्यो त पछि थप क्षतिपूर्ति अथवा केही त्यस्तो राहतहरू केही पनि पाइएन भनेपछि।
पाइएन सर, त्यस्तो केही पाइएन।
ए
लास्टमा जागिर लगाइदिन्छौँ एउटालाई भने त्यो जागिर त्यो कुरा पनि भएन, केही पनि भएन।
यो कति साल अगाडिको कुरा हो यो घटना? छोरा जब बित्नुभयो नि, कति साल अगाडिको, कहिलेको हो यो?
हजुर,
घटना कति सालमा?
घटना घटेको 69 सालमा सर।
69, 70 भनेपछि त अहिले त 83, 14 वर्ष पो भइसक्यो त।
हजुर,
होइन,
79, ए 79 भनेपछि 4 वर्ष 5 वर्ष पुग्न आँट्यो है।
79 सर, हजुर, 79 79, हजुर, 79मा।
हजुर। ए छोरा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
छोरा चाहिँ मेरो 22 वर्षको थियो सर।
एसएलसी पास गरेर
एससी पास गरेर जागिर गएको त।
एसएससी पास गरेर जागिर चाहिँ सिधै जागिर फर्स्टैचोटिमा नाम निकाल्नु भएको थियो। यही देशको र यही माटोको लागि लड्छु आमा भन्दै थियो।
ए
यही देशको रक्षा गर्छु, यही देशको सुरक्षा गर्छु, आमालाई छोडेर कहीँ पनि जान्न भन्थ्यो। आज त यही देशको लागि, यही माटोको लागि छोराले ज्यान गुमाउनु पर्यो। न सरकारले हेर्नुभयो, न पार्टीले,
मन्त्रीसँग पनि कुरा गर्नुभयो दिलेन्द्र बौद्धसँग, उहाँले पनि केही पनि
ए हजुर
मन्त्रीसँग पनि कुरा गरे,
गर्नु
हजुर।
न पार्टीले के गर्यो, न सरकारले, न सशस्त्रको त्यसले पनि कसैले पनि।
मन्त्री चाहिँ को मन्त्रीलाई भेट्नुभयो तपाईँले, कुरा गर्नुभयो?
दिलेन्द्र बडुसँग
त्यतिखेर मन्त्री हुनुहुन्थ्यो
हुनुहुन्थ्यो यहाँतिर, हजुर,
मन्त्री
मन्त्री हुने यहाँ सब।
यहाँ सुदूरपश्चिम सांसद, सुदूरपश्चिम, हजुर हजुर।
यहाँको सांसद, तर पूर्व मन्त्री नै हो उहाँ, नेता, प्रभावशाली नेता नै हो होइन।
र अहिले त्यत्तिकै छ। त्यस बेला त्यति मलाई पनि केही दिमाग थिएन, छोराको यादमा तडपिर मात्रै रहन्थेँ। र एउटा सानो बाबु पढाउँछु लेखाउँछु, सँगै लग्छु आमालाई कहिले छोड्दिनँ भन्थेँ। यस्तो छोराले आज यही माटोको लागि ज्यान गुमाउनु पर्यो।
अब एउटै छोरा छ, सानो छ,
ए जम्मा कति छोराहरू छोराछोरीहरू?
त्यस
एउटै छोरा छ।
दुईवटा छ,
दुईवटा छोरा दुईवटा छोरी हुन्।
हजुर, ऊ चाहिँ जेठो हो।
एउटा गुमायो।
ऊ जेठो हो सर, महेश धामी।
के नाम पो हो उहाँको? महेश धामी।
हजुर,
ए, अनि अहिले अब कान्छा छोरा छ
मान्छे छोरा सानै छ, 8-10 वर्षको छ।
कानको सानो
8-10 वर्षको।
हजुर
ए हजुर।
10-11 वर्षको छ,
हजुर, त्यसलाई पढाउन लेखाउन पैसा कमाउन पनि गाह्रै हुन्छ।
यतै या
अहिले त म त त्यसको यादमा काम पनि केही गर्न सक्दिनँ, आँखा पनि राम्रोसँग देख्दिनँ। त्यही भएर अस्ति मान्यज्यू आउनुभएको बेलामा केही पहल गरिदिनुहुन्छ कि भनेर उहाँलाई एक दुई कुरा केही राखेको हुँ।
त्यति मिठो
त्यो सशस्त्रको जब मुख्यालय नै जानुभयो होला काठमाडौँ होइन, त्यहाँनिर चाहिँ के भन्यो तपाईँलाई त्यो डकुमेन्ट लिएर जाँदाखेरि?
हजुर, डकुमेन्ट लिएर जाँदाखेरि कि त सबै रकम एउटै मुष्ट दिन्छौँ उसको जागिरीको, के त अनि आमाको नाममा पेन्सन हुन्छ भन्नुभएको थियो।
त्यो कुनै केही पनि भएन।
केही पनि भएन सर त्यसमा,
अब त्यसै हरायो, त्यसै अल्पत्र पऱ्यो।
हजुर
त्यतिकै बितिसक्यो, हराइसक्यो सबै कुराहरू।
भनिदिने मान्छे पनि छैन,
हजुर
अगाडि मान्छे पनि कोही छैन।
कोही पनि छैन, कोही छैन। हाम्रो गाउँले मान्छे भए हाम्रो कन्ट्याक्ट कोहीसँग छैन, छैन।
हजुर हजुर हजुर
गाउँले मान्छेले कुनै आधार छैन।
हजुर हजुर
मेरो नाति पर्छ, उहाँ हाम्रो नातिको परिवार पऱ्यो।
हजुर
अनि अब भन्ने ठाउँमा जिल्लामा पनि छैन, अब क्षेत्रमा पनि छैन, केन्द्रमा पनि छैन। त्यो नाति त्यो भर्ना गर्ने जो हाकिमहरू छन् सतहत्तरका, तिनीहरू एउटा गरिदिएपछि तिनीहरूको कृपा नगरे तिनीहरू कृपा भनेर तिनीकै भरमा पर्दा पर्दा आजसम्म त्यस्तै दिन बित्यो,
कि म त त्यो नभए फेलले कि
त्यति बेला त उहाँ त पीडित
त्यसै दिन बित्यो,
मनायो
हुनुहुन्थ्यो नि,
हजुर हो
पीडित थियो। त्यति बेला काठमाडौँ थियो यहाँ दुइटै यो नाति र यो उहाँको परिवार, त्यहीँ नाति बित्यो।
फर्स्टमा
त्यहाँबाट चाहिँ यिनीहरूलाई हार्ट फेल भयो, हार्ट फेल भयो, अस्पतालमा बोल्न नसक्यो।
बोल्न नसक्ने अवस्था
ए
त्यहाँबाट चाहिँ हार्ट फेल भएको बेलामा त्यहाँबाट चाहिँ त्यो आफन्तको त्यहाँ पढ्ने विद्यार्थीहरू थिए हाम्रा राप्लाका, तिनीहरूले त्यो हार्ट फेलबाट बचाएर त्यो बेहोसमा चाहिँ यहाँ दर्ता पुगाए। बेहोसमा दर्ताबाट चाहिँ त्यो सुई लगाएर होस पल्टाउने सुई औषधि गरेर सबै गाउँले मान्छे लागेर बल्ल बल्ल ज्यान बचाउनबाट बचाएर बल्ल बल्ल 1-2 वर्षसम्म त यिनीहरूले आत्महत्या गर्ने लगभग पुगेको थियो, डिप्रेस भएको थियो।
हजुर
त्यो हात लागेको, खाबो लागेको, योग्य जेठो छोरा एकदम पढाइमा पनि योग्य भएको, पढाइमा राम्रो, गाउँको पनि राम्रो, सबैमा एकदमै योग्य योग्य केटा भएको, त्यसले चाहिँ यस्तो ज्यान
हजुर
अब भन्थ्यो आमा चिन्ता जन गर तम्लेर भन्थ्यो, भाइ म यहीँ पढाउने हो, दगाई लैजाने हो भन्थ्यो।
गुमायो भनेर यिनीहरू चाहिँ हार्ट फेलबाट सारा गाउँको मान्छेले त्यो ड्युटी यता गरे उता गाउँमा गरे, बिहान बेलुका राति त्यस्तो ड्युटी गर्दै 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 बल्ल बल्ल यो 5-6 वर्षमा अब यो बल्ल अलि नमा आफ्नो कान्छो नातिको मुख दबेर अलि यो अलि होसमा आया, त्यति स्थिति परेको छ यो।
हजुर
यस्तो पर्यो। त्यसलाई अब 77 सरबाट केही कृपा भएपछि अब यिनको केही पेन्सनी होइदिनु पर्यो। यदि अब परिसरतर्फ या कुनै जागिरतर्फ यसो जहाँ भए पनि घरको नजिकतिर भए पनि जहाँ भए पनि आफ्नो गाउँको विद्यालय स्थानीय जहाँ भए पनि एउटा सानो कुचो झाडी खाने काममा लगाइदिएपछि किनकि चित्त बुझ्ने थियो, यिनीहरूको
हो
सहारा हुन्थ्यो,
सहारा हुन्थ्यो,
साह्रो हुन्थ्यो पक्कै पनि।
आधार हुन्थ्यो।
आधार हुन्थ्यो। त्यसै 77मा भन्ने कुरा छैन। अन्य ठाउँमा पनि हाम्रो जिल्ला नजिकको हाम्रो के के कुचो झाडी खाने अलिक काम गर्ने यसो काम पाइदिएपछि त्योमा छ। अब पेन्सन भइदिए पनि त्यो छ, राम्रो हुन्थ्यो।
आजसम्म मुली दिमाग खै सही नै हो कहिले खोज्यो भने
त्यसो छ। त्यसैले गर्दा त्यो अलि चित्त बुझ्ने थियो यिनीहरूको।
त्यसो छोरा कतिको थियो मेरो क्या भगवान् जतिको छोरा।
धेरै राम्रो छोरा थियो, यज्ञ एकदमै
आमा म अब जागिर लाग्यो भने केही चिन्ता नगर्नु, भाइ म पढाउँछु, साथैमा आमालाई कहिले पनि छोड्दिनँ, जहाँ जागिर खाए पनि सँगै लैजान्छु।
यज्ञ छोरा थियो। नछोड्ने,
ए
सँगै लाग्छु भन्ने, एकदम आमा बाबुको लागि प्यारो
त्यति सोच्दाखेरि त अहिले
हजुर
प्यारो गर्ने, गाउँलेको लागि प्यारो, हाम्रो लागि प्यारो, जो बोल्छ योग्य बोल्ने,
हजुर
त्यही कान्छो छोराले कोही और देखिन्छ त्यही जग्गा सधैँ बाहिर देखिन्छ, यिनीहरूले खाना खान्न रुन्छ, ओ रुन्छ, मेरो दाइ थियो भनेर हो खाना नखाने नानीले।
फाल्टो नबोल्ने, फाल्टो नबोल्ने, रिसी पनि नगर्ने, गाउँले मान्छेसँग एकदम साथीहरूकोसँग मिलनशील राम्रो त्यस्तो थियो। त्यसलाई जिन्दगी गुमाएर हामी गाउँले सबै रोयो, गाउँले सबै रोयो। त्यसो भयो, धो थाम्नु पऱ्यो, धो हत्या आत्महत्याबाट धो थाम्नु पऱ्यो।
गाउँ समाजको लागि आफ्नो आमा बुबाको लागि प्यारो थियो।
त्यसो भयो।
आज यही माटो र यही देशको लागि ज्यान गुमाउनु पर्यो, छोरा यो संसारमा छैन।
त्यसैले गर्दा यो हाम्रो पार्टीमा
अब मैले कसरी पढाउने छोरालाई, कसरी लेखाउने उसलाई।
त्यसैले गर्दा यो हाम्रो पार्टीमा के न के दुःख लागेको भनेर हाम्रो श्रम पार्टीमा भनेर आशा बोकेर बोकेर यहाँ यो अस्ति मसँगसँगै आउने भनेर मैले भने नातिसँग। उसले भन्यो यो परिवार बजारमा छ भनेर उसले फोन गरिदियो। अनि यहाँ हाम्रो अस्ति त्यो सङ्गठनमा पनि उहाँलाई उपस्थिति भएको हुनु, तर आशावादी छ के न के त होला, हाम्रो मान्यजी के न के पहल गरिदिन्न वा भनेर पत्रकार सरबाट के पहल होला कि भनेर अब हजुरमा आशा बोकेका छन्।
ए आशावादी छ पक्कै पनि।
हजुरले पनि केही पहल गरिदिया हुन्थ्यो, नगरिदिया भए त यिनीहरूको कोही गर्ने मान्छे छैन, कोही गर्ने आधारै छैन, अब त्यस्तो भइरहेको छ।
हुन्छ, हस् हस्,
अब
दुःख लाग्यो उनलाई
हजुर।
एकदम अन्तिम आशा र हजुरमाथि छ।
धेरै दुःखको कारणले गर्दाखेरि।
दर्शक महानुभावहरू, उहाँ दिदीको पीडा व्यथा तपाईँहरूले सुनिसक्नु भएको छ। पक्कै पनि एउटा लक्का जवान छोरा 22 वर्षको उमेरमा देशको लागि राष्ट्र सेवक कर्मचारीको रूपमा सशस्त्र प्रहरीमा ड्युटीमा रहँदा रहँदै उहाँको टाउकोमा होइन केही समस्या भयो, त्यस पछाडि अपरेसन भयो र थप उपचारको क्रममा फेरि निको नभइसके पछाडि काठमाडौँमा
टाउको खर्च बर्च केही नै फेरि आउनु मजा लाग्यो होला नानीले टिकट खर्च भइरहेको छ यहाँ।
काठमाडौँ।
चाहिँ थप उपचारमा रहँदा रहँदै उहाँको निधन भयो। त्यस पछाडि त्यो घटना पछाडि चाहिँ कम्तीमा पनि उहाँको परिवारलाई, उहाँको अभिभावकलाई होइन सरकारको तर्फबाट भनौँ अथवा सशस्त्र प्रहरीको तर्फबाट चाहिँ जुन राहत उपलब्ध हुनुपर्ने हो अथवा जुन सुविधा पाउनुपर्ने हो त्यो प्राप्त अहिलेसम्म हुन सकेको छैन।
यहाँ 5 मिनट यहाँ पुऱ्याउनु, यहाँ खर्च बढ्छ।
करिब करिब 5 वर्ष पुग्न लाग्यो। यसतर्फ सम्बन्धित निकाय सशस्त्र प्रहरी बल मुख्यालय, त्यसै गरी आइजिपी साहब हुनुहुन्छ, त्यसै गरी नेपाल सरकार, गृह मन्त्रालय, यहाँका सांसदज्यूहरू, मान्यज्यूहरू लगायत राजनीतिक दलहरूले पनि यसतर्फ ध्यान दिनुपर्छ। एकजना अभिभावक जसले आफ्नो लक्का जवान छोरा गुमाउनु भयो, उहाँको पीडा हुन त त्यो पेन्सन पाउँदैमा त्यो पीडा अथवा त्यो छोराको होइन त्यो जुन माया हो, त्यो मातृत्व वात्सल्य भन्छन् जुन होइन, त्यो त अहिले अब छोराको त्यो पुरा नहोला, तर के भने परिवारलाई भर्थेक हुनसक्छ होइन। त्यसतर्फ उहाँहरू तपाईँहरूले ध्यान दिनुपर्छ। त्यो कार्यालयको पनि, सरकारको पनि, मन्त्रालयको पनि होइन, उहाँ जस्तै नागरिकहरूको लागि हो नि त होइन। कार्यालयहरू भनेको दुःख पीडाहरू हेर्ने जनताको लागि, सरकार कसको भन्दा जनताकै हो। यसतर्फ ध्यान पुगोस्, ध्यान जाओस् भन्न चाहन्छु। दिदी, अन्तिममा केही भन्नुहुन्छ तपाईँ फेरि?
के भन्छु म त अन्त्यमा, सरकारले केही गर्न सकेपछि सानो छोरालाई हेरिदिनु दोपिदिनु भएपछि त्यही खुसी छ।
हजुर।
छोराको घुमिसकेको छोरा त मैले अब कहाँ पाउँछु र? यो जुनीमा त मैले यो शासनसम्म उसलाई बिर्स्न पनि सक्दिनँ, उसको माया पनि पाउँदिनँ।
हजुर।
तर सानो छोरा छ, त्यो सानो छोरालाई केही गर्न सक्छन् कि सरकारले भन्ने त्यही आशा छ गृहमन्त्रीलाई र सरकारलाई, त्यही भन्न चाहन्छु म त।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।